आज हामी बन्दिपुर केबुलकार चढेर बन्दिपुर घुम्न जाने गरी यसरी विमलनगर र डुम्रेको बिचमा रहेको यो बन्दिपुरको प्रवेशद्वारमा आइसकेका छौँ। अब हामी यहाँबाट बन्दिपुर केबुलकार चढ्ने मनसायले यहाँबाट भित्र छिर्छौँ। हो, जो रातिको स्वागत रहेछ, राम्रो चाहिँ नि हामी प्रवेश गरिसकेका छौँ। राम्रो बनाएको रहेछन् है। सुरु स्टेसनसम्म जाने बाटो, यो वरिपरिको चाहिँ कन्स्ट्रक्सन सिनहरू मनमोहक रहेछन्। जय भोलेनाथ। अलिकति माथि नै जानु पर्दो रहेछ। यहाँ बन्दिपुर केबुल कारले गाडी सुविधा पनि दिएको रहेछ। कति सुन्दर जोडी मयुर, हेर्दै चाहिँ लोभ लाग्दा। यहाँ सेल्फी स्टेसन पनि रहेछ फेरि फोटो खिच्नेहरूको लागि। यहाँबाट केबुल कारको अफिस ठ्याक्क अगाडि देखिँदो रहेछ। यो पहिलो स्टेसन केबुल कारको। राम्रो बनाएका रहेछन्। आहा, उहाँ केतलीबाट पानी झरिरहेको, त्यसलाई अहिले हेरौँला हामी एकछिनपछि गएर। यहाँ धाराहरू यसरी गाईको मुखबाट पानी आउने धारा बनाएको, यो पनि कलात्मक रहेछ। यो अफिसको ढोका प्रवेश गर्ने, केबुल कार चढ्नको लागि यहाँबाट इन्ट्रान्स रहेछ। एकछिन पहिला बाहिर हामी बाहिरको सिन यहाँहरूलाई देखाउँछौँ, त्यसपछि बल्ल केबुल कार चढौँला। यो गार्डन बगैँचा राम्रो रहेछ। आज अलि मौसमले साथ दिएन जस्तो छ हामीलाई। पुरै कुहिरो छ, हुस्सु छ, बादल छ। चारैतिरको सिन त्यति राम्रोसँग देखाउन पाएनौँ, हामीले पनि हेर्न पाएनौँ। ठाउँ ठाउँमा मयुरका मूर्तिहरू बनाएर राखिएका रहेछन्। चिसो लागेको छ, चिसो मौसम छ। माथि बन्दीपुरमा त एकदमै जाडो होला। जय भोलेनाथ। कति ठुलो भोलेनाथको मन्दिर मूर्ति रहेछ। यहाँ गैँडा, माउ र बाछा गैँडाका। गैँडाको बच्चालाई के भनिन्छ अरे? बाछो बछेटो है, बाछो बच्चा त गाईको होला, यसलाई के भनिन्छ मलाई आएन है। खालि सिन देखाएँ मात्रै, अहिले ठ्याक्कै भन्न आएन। अघि हामीले केतलीबाट पानी आफै चाहिँ खसे जस्तो चाहिँ नि होइन, यो हावामै अडिएको छ कि क्या हो? कुनै चिजले अडाएको त देखिँदैन। तल हाँस पनि पौडेको बनाइएको छ, पानी एकहोर झरिराखेको छ। कसरी अडाइएको छ यसलाई? त्यो पानीको छहराभित्र चाहिँ ठुलो पाइप अथवा फलाम लगाएर माथि वेल्डिङ गरेर जोइन गरिएको पो हो कि केही न केही त गरिएको छ, त्यसै त अडिँदैन।
यो सिन मन पर्यो। सूर्य भगवानका सातवटा घोडा रथ, यो पनि राम्रो बनाइएको रहेछ। कलाकारको कलाकारिता भनेको यस्तो हुन्छ। सलाम छ ती कलाकारलाई, कति राम्रो चाहिँ नि सुन्दर बनाइएको रहेछ। आहा, साँच्चै हुबहु जस्तो लाग्ने, एकदमै राम्रो। अरू के के छन् हेर्दै जाउँ। यो त भोले बाबाको ठुलो मूर्ति भइहाल्यो। यहाँ कन्स्ट्रक्सन पनि बाँकी रहेछ, बोट बिरुवाहरू लगाउँदै गरेको रहेछ, बगैँचाहरू बनाउँदै। यो जिप लाइन, ल छोरा जिप लाइनबाट आउँदैछ। ओ आइसक्यो आइसक्यो, आहा आयो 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 आयो, रमाइलो। हामीले पनि सबैजनाले पालै पालो यसरी जिप लाइनको अनुभव लियौँ। साँच्चै रमाइलो हुँदो रहेछ। अझ लामो भइदिए मजा। श्रद्धेय स्वर्गीय राजा श्री 5 वीरेन्द्र कस्तो राम्रो शालिग बनाएर राखिएको रहेछ, भर्खरै बोलिसेला जस्तो। हार्दिक श्रद्धाञ्जली छ राजा तिमीलाई। ल हामी केबुल कारमा बसिसकेका छौँ। अब यहाँबाट हामी बन्दीपुरतर्फ लाग्छौँ। हाम्रो केबुल कार अगाडि बढिसकेको छ। यो बिच बाटोमा पर्ने पिल्लरहरू, तलको बस्ती देखिन्छ। यहाँनिर भने अलिकति मौसम खुल्यो, माथि त फेरि केही देखिँदैन। यही बिच भागमा ए चराले त बिजुलीको चाहिँ तारमा चराले गुँडै लगाएको रहेछ। ल त्यो लामो लामो झुन्ड बनाएर गुँड बनाउँछ चरा, के चरा भन्छन् त्यसलाई, मलाई पनि नाम आएन। यो केबुल कारको रुट, हामी अगाडि बढ्दैछौँ। कति अर्को टावर, ओहो! अब यो टावर पछि एकैचोटि ऊ डाँडामा रहेको त्यो होटलको टावर, बिचमा कुनै पनि पिल्लर छैन, एकदम ठाडै अर्को पहाड छ, तल यस्तो देखिन्छ। ओहो, यो यस्तो ठाडो पहाडबाट उकालो जान्छ। हट, डरलाग्दो रहेछ, आनन्द आउँदो रहेछ। हामी ऊ तलबाट आएको। कुहिरो, ओहो हुस्सु हो कि कुहिरो, हामी त बादलमाथि छौँ, ऊ टुप्पोमा छौँ हामी, तल त पुरै कुहिरो छ। आज अलि मौसमले साथ दिएन, मौसमले साथ दिएको हुन्थ्यो भने यो पुरै सिन कस्तो राम्रो देखिन्थ्यो होला। ल एउटा दुईटा त्यो केबुल कारको डिब्बाहरू पनि देख्न नसकिने, कुहिरोभित्रै हराउँदो रहेछ। रमाइलो, आनन्दको क्षण। हामी आइपुग्यौँ यो 5 स्टार होटल बन्दै गरेको बन्दीपुरमा। माथि स्काई टावर बनाउनको लागि होला त्यो स्काई वाक भन्ने बनाउने योजना भन्ने छ। यो थोरै चाहिँ अन्डर कन्स्ट्रक्सन नै रहेछ। यो 82 सालको वैशाख 1 गतेबाटै सञ्चालनमा आउँछ भन्ने हामीले जानकारी पायौँ। यो 5 स्टार होटल कति अल्को बनाएको रहेछन्। अब देखिन थाल्यो बन्दीपुरको गाउँ। यो बन्दीपुरको मुख्य बजार राम्रो रहेछ। पुरानो बस्ती, पुरानो व्यापारिक केन्द्र हो यो। व्यापारिक केन्द्र बन्दीपुर पहाड किरानी। फुलहरू कस्तो राम्रो मनमोहक फुलहरू चाहिँ फुलिरहेका छन्। यी पुराना घरहरूलाई अलिकति आधुनिक बनाएर पर्यटकलाई लोभ्याउने खालको रहेछ। पुराना घरको सदुपयोग, त्यसैलाई होटल, पसल, व्यापार, पर्यटन उद्योग सञ्चालन गरेका गाउँघर। राम्रो रहेछ बजार, मुख्य बजार। यसलाई फेरि दोहोऱ्याएर हेर्नुपर्छ हामीले, फर्की फर्की खिचेर हेर्नुपर्छ। अहिले म फेरि चाहिँ एक राउन्ड देखाउँछु। अहिले राम्रोसँग हामी खिच्न भ्याएनौँ। यो विन्ध्यवासिनी मन्दिर, मन्दिरबाट हामी फेरि बजार साइड हेर्छौँ। यो बजारबाट माथि बस पार्कतिर जाने बाटो उकालो। ल फेरि हामी फर्क्यौँ मेन बजारतिरै। स्कुल जाने विद्यार्थीहरू, जाने आउनेहरू बाटोमा देखिन्छन्। विभिन्न स्कुलका ड्रेसहरू फरक फरक भएकोले फरक फरक ड्रेसका चाहिँ विद्यार्थीहरू देखिँदो रहेछन्। ओहो, सेलरोटी कति ठुलो, कस्तो गोलो। यसलाई फेरि हेर्नुपर्छ अहिले। पर्यटकको लागि यसरी रोडमै कुर्चीहरू, टेबल कुर्ची राखेर सफा चिटिक्क सुन्दर चाहिँ नि बनाइएको छ। ढकमक्क फुलेका फुलहरू, आनन्द बसेर त्यहाँ बसेर चिया नास्ता खाँदा, होटलमा बस्दा घुम्दा मनै हर्र फ्रेस हुने, साँच्चै दुःख पीडा बिर्सेर एकछिन बसिरहँ जस्तो ठाउँ रहेछ। ल, यो मुख्य बजार हो बन्दीपुरको। फोटो खिच्न व्यस्त। यता पनि सेलरोटी सेल हाल्दै। मैले यहाँहरूलाई यो सिन फेरि डबल गरेर देखाएँ। म पनि डबल डबल घुमेँ। हामीहरू सबै चाहिँ यसरी यी सिनहरूलाई हेर्दै घुमिरहेका छौँ।
मुख्य आकर्षणको केन्द्र रमाइलो भनेको यहाँनिरको यो सिन रहेछ। यो फुलै फुलले शोभायमान बनाएको छ। बन्दिपुर पहाडकी रानी सुन्दरी, पहाडी परिवेशको पर्यटक स्थल। थुप्रै होमस्टेहरू रहेछन् यहाँ, होटलहरू पनि त्यत्तिकै। बजारको होटल अलि महँगा रहेछन्। बजारभन्दा अलि भित्र, अलि थोरै अगाडि गएपछि अथवा पछाडि गएपछि भने फेरि सर्वसुलभ सस्ता नै रहेछन्। म यसरी आफू पनि देखिनु पर्यो नि। छोरा म्याडम। बजारमा चाहिँ गाडी चाहिँ जान पाउँदो रहेनछ। अब म यहाँहरूलाई एक फेर सर्र सिन देखाउँछु। खडकमाई मन्दिर, थानीमाई, यहाँ थुप्रै चाहिँ नि यता यता फेरि सिद्ध गुफा निस्किने बाटो पनि छ यहाँबाट। सर्र हेर्दा यस्तो देखिन्छ बन्दिपुर बजार, पुरै गाउँ एरिया, पुरै पर्यटक केन्द्र, आधुनिकतर्फ उन्मुख। यो गेट, सिँढीहरू पनि राम्रा चिटिक्क बनाइएका रहेछन्। धन्यवाद, गेटले चाहिँ धन्यवाद भनिसक्यो। यो बन्दिपुर गाउँपालिकाको कार्यालय रहेछ यहाँनिर। बन्दिपुर गाउँपालिका बजार भ्रमण गरिदिनु भएकोमा हार्दिक धन्यवाद भनेर यहाँ चाहिँ बोर्ड राखिएको रहेछ। फेरि उही 5 स्टार होटल, त्यसपछि केबुल कारको अन्तिम स्टेसन भनौँ रहेको बिल्डिङ। यो हामी बसेको होटलको होटल हिमचुली, हिमचुलीको यो चाहिँ बेड। यहाँहरूलाई पनि हार्दिक नमस्कार। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धन्यवाद।